Welcome back to my channel. सबैजनालाई सेवा र सेवा टासी दिले जो जो फेरि पनि स्वागत छ। फेरि पनि नेक्स्ट भिडियो लिएर आएको छु आजको दिनमा। आजको दिनमा चाहिँ हामी के गर्छौँ, गाउँघरको बसेको छ, काम गर्नै पर्छ। एकदम आजको चाहिँ मौसम राम्रो घाम लागिरहेछ। सो नुहाउँदै नुहाइँदै गर्ने समय। बाजे सेवा र घाँस हाल्दै हुनुहुन्छ। ल यहाँ दकै नानी यहाँ पर स्कुल लिसाउनु गएको, आउँदै होला भनेर। अनि त्यस्तै छ, यहाँ बाजे नि भेटेँ मैले, बाजेसँग कुरा गर्दै जाँदैछु। अब मेरो चाहिँ भतिजी लिएर आउनुपर्ने हुन्छ आज। हेलो हेलो, को को आउँदैछन् हौ? हेलो, कोहरू हौ यत्रो भिडियो? आमामामामामा, को हो यत्रो झोला बोकेर? आउनु आउनु लु, छिटो आउनु, झोला मलाई दिनु लु। सक्यो स्कुल? मलाई झोला दिनु। हिँड्ने कि बोक्नु? हिँड्ने। अहो हेर टोली, तिम्रो नाम के हो? मेरो के पर्छ हो? मेरो के पर्छ हो? बहिनी भन। ल आऊ है, लु जाउँ। होइन मेरो यहाँ एउटा अनि आउनु एक्लो आउँदै गरेको, खै सर चाहिँ आउनु भएन? म चाहिँ बसिरहेको छ भन्नुहुन्छ होला, म पनि काम गर्ने हो। अब ऊ चाहिँ यहाँ फाटफुट गर्नु सिपालु रहेछ र उसलाई मैले फाटफुट गर्नु लगाएको। सो म चाहिँ खन्छु ड्याङ कि ड्याङ, ल हेर्दै गर्नुहोस्। म खन्नु कि झारु खेल्नु अरे हो?
जा।
ला मलाई झार पो खेल भन्छ त हो। म झारु खेल्छु पहिला, झार त पुर्नुपर्छ होइन। मकै राख ल, त्यो अहिले लानुपर्छ घरमा। ल अब हामी काम गर्छौँ है त, तपाईँहरूलाई देखाउँदै काम गर्छौँ।
झारलाई यसरी काट्नुपर्छ होला होइन?
कसरी काट त लु?
यसरी काट्यो अनि त्यो बाख्रालाई होइन?
ए अहिले लानुपर्छ नि उता, अलिअलि काटिरहेको ल। घाँस काट्नु जान्दो रहेछ हौ मेरो बुढीले त।
स्यो कस्तो सोच्यो हो अचम्म।
ओइ बाउ गयो भने
इज्जत नफाल्नु है धेरै।
इज्जत नफ्याँक्नु।
गाउँमा हुर्केको मान्छे क्या।
ल ठिक छ। डर खना तिमी त डरिरहेछ। यो सबै मैले खनेको भन्नु नमिल्ने होला।
लाज हुन्छ है मान्छे। ल यहाँ छुट्यो है ल।
मैले के हुँदैन त्यो छुट्यो छुट्यो भने त्यसलाई अलिअलि माटोले पुरिराख न।
मर्छ नि
यहाँ चाहिँ अब हामी के रोप्छौँ है?
सिमी।
सिबी रोप्छौँ होइन। सिबी अनि म उयो काट्दै गर्छु ल। के अरे यसको लगाएर हामीले थोपारिरहेको छौँ। यो पनि अलिकति गाडिदिइराख्नुपर्छ, पछि प्रसाद चाहिन्छ पूजा गर्दा। त मैले त खन्नै पो दिएन त आज त यो मान्छेले त
फोनमा बोल्दा बोल्दा अनि जिउ छ तपाईँको।
फोनमा बोल्दा बोल्दै फोनमा आएको थियो। सो उसले मभन्दा डह्रो रहेछ, उसले खन्दैछ उसले
भिडियो मलाई चिन्ने मान्छेहरूलाई थाहा भइहाल्छ नि म कतिको डरी छु कतिको गर्छु भनेर।
हो र। तर यतिको खनेर तिमीले त कोदो रोप्ने दामी खनिदेऊ त है।
अनि
हौ लु मैले पत्याएको थिइनँ हो,
तर यो कुराले चाहिँ अलिक भएन क्या।
यतिको खन्ने रहेछ भने चाहिँ पत्याएको थिइनँ मान्छे त। लु लु हेरौँ है, यतिको नयाँ बुहारीले यतिको खन्दो रहेछ भनेपछि त भइगयो त नि। अन्त के चाहियो आफूलाई? खोजेको यही हो, खोजेको यही हो गाइस। ल अब हामी काम गर्दैछौँ। त्यो अब म चाहिँ सर्खन्डाको बिउ क्र्याक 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 पार्छु। यतिकै गाडिदिउँ ठुल्ठुलै,
सानो सानो बनाउनु।
फल्दैन होइन, ठुल्ठुलै काट्दाखेरि अलिक सानो सानो बनाउँछु। अनि त्यहाँदेखि हामी सिबी रोप्छौँ। तिमी सिबी रोप्देऊ त्यसो भए म सर्खन्डा रोपिदिन्छु। तर कहाँ पो रोप्नु, यहाँ मुसाले जम्मै लल्याङ लल्याङ पारी जान्छ होला।
के रोप्नु अरे दाजु?
सिबी
यिनीदेखि
सिबी रोप न। अब यति नै हो आजलाई। अब यहाँ भ्याइँदैन नि, भात पकाउने बेला भइसक्यो। यति रोपेर जाने, भात पकाउने बेला भयो। हाम्रो कटेरो भुइँसी कटेरो यिनले यहाँ खन्दैछन्, म यहाँ काम गर्छु ल। खानु बस्नु पर्छ भन्ने छैन, बाटो खर्च पर्ने हो।
मसीको यो मल लाउनु पर्छ। कतापट्टि रोप्नु?
पछि कहिले यहाँ त कि त हाम्रो त ताप्लेजुङ जानुपर्ने
उता परपट्टि रोप्नु।
स्थिति हुन्छ नि। घरको उता रोपेको जस्तै रोप ल, घरमा रोपेको जस्तै।
अन्त उतापट्टिदेखि रोप्नु,
त्यहाँदेखि रोप्नु तिम्रै खुसी।
उता पर सिमी रोप्नु होइन?
यो गाडिदेऊ न। सिबी पनि हालिदिउँ न त्यो बिचबिचमा, थाङ्ला लगाइदिने तल अलिअलि।
म त के हो नि, बिचबिचमा लगाइदेऊ भनेपछि।
होइन, सिमी चाहिँ बिचबिचमा।
यस्तै उयो गरेर रोप्छु है म त।
अँ, हो, त्यस्तै हो।
के पो बाक्लो गरेर?
बाक्लै रोप्नुपर्छ नि त।
पर्छ।
पर नाइ, राँगा त लाग्यो भने त फेरि यसले त पैसा त ओभर चार्ज नि फेरि। किन कराएको थियो कि घाँस थिएन भने त्यत्रो दिउँसो घाँस काटेर दिएको हामीले। थङ्ग्रा लाउनु पऱ्यो नि त। यो झार घाँस लानुपर्छ होइन? जहीँबाट पनि रोप, तिम्रो स्वइच्छा। पातलो पातलो रोप है। होइन, निसिङ्का काट्नु चाहिँ हुनुपर्छ भन्नु खोजेको क्या पछि।
सेतो खालको सिमी रोप्नुहुन्न क्या हो?
कुन चाहिँ?
सेतो।
रोप्नुहुन्छ नि, रोप्छ नि। लु, जम्मा जम्मा नु सेवारो आलो याबकिन चुरे। आलो याबक चुरे नि हिमु पेमा पङ, मची तुमा पङ, यो मची वाइ हिमु तेमाइ। पो भन्छ अब।
तुमाङ तिमा।
तुमाङ तिमा पङ। आख्यो चामाङ, मची यालिक चामा मेनु नि सापोकिन तुक। आलो युसिक सापोक चारिक तुक्लो। थो मनता आतिन आतिन मनता केबेकपा मुर्मी जम्मा तारो सेजोमा पिमा पङ लु हारा पेग्या पाङले। आऊ।
थासिङे।
थासिङे? लड्छ है। बिजोक हुन्छ? के?
कराएर कराएर बिजोक।
अब हामी चाहिँ खेनेनु आङ्गा। खेनेनु आङ्गा आलो मची।
मची तुक्सा
तुक्सा पिछिरो थो पेगी खेने।
अगाडि।
यो पेगी।
सर्पले आ ओक्लो।
सर्पले त के पो भन्छ हौ?
असेकले।
असेकले आबेक्लो।
असेकले ओक्लो।
ल। आलो अथवा मची। लु मची। हङ्से। हँ? कति? ओहो। सबै रातो जति जम्मै टिप ल। जम्मा हङ्से ल।
तुबे हौ।
जम्मा तुबे ल। तादिक आछिन्दाङ चामा पङ। अचार थोक्मा पङ। मेम्बी?
मच्चीको खतरा थोक्पा रहेछ नि है।
मेम्बी, अचार थोक्मा पङ। थो तरेबा पिमा पङ। तर सानो खालको के खालको मची हो यो पनि?
यिनी चाहिँ मच्छी तोड्दैछिन्, म चाहिँ यहाँ बसेको छु। अब के गर्नु, यस्तै हुन्, के गर्नु त काहीँ यस्तै छ जिन्दगीमा। तर यो इस्कुस कहिले नफल्ने रहेछ, के साह्रो हो इस्कुसको बोट त फल्ने छ।
इस्कुस के भएर यो
यहाँ पनि रोप्दा हुन्छ है सिबी, हुँदैन नि मुनिबाट त तल तनै छ हौ सिबी रोप्ने ठाउँ। ल हामी अब मच्छी टिप्छौँ है, ल म पनि टिप्छु। भरे फेरि नराम्रो सोच्नु होला तपाईँहरूले,
तपाईँहरूले नराम्रो सोच्नु होला।
नराम्रो सोच्नु होला। बुढाले बुढीलाई मात्रै टिपायो, बुढीलाई मात्रै जम्मा काम जम्मा यहाँ अब
लगायो केतु
केतु खेने मेन्जोगु हेक्याङ गर सब हाम्रो मम्मीले त्यसो भन्नुहुन्थ्यो,
के
हेक्याङ गर सबी भन्नुहुन्थ्यो, के भनेको
सबी सबी भनेको होस्
होस् भनेको। ल पोख्यो यहाँ रहेछ त सुटिन।
यो उता
ओ भोलि पनि उ गरेर रोपौँ ल, खोलेर खोजेर।
ल
ए मैले पत्याएन नि तिमीले, हेर त यहाँ म आमाले रोपेको छैन यहाँ सुटुनी।
मेरो
अँ ल सुटुनीको बिउहरू यहाँ टन्नै रहेछ।
अहिले त के पो साउन साउनमा रोपेको।
अब भोलि चाहिँ खोजेर फेरि हामी दुईजना रोप्छौँ एक ठाउँ। ल यहाँ रहेछ त मच्छी, ल टिकुवा ल खन होइन कुहिएको होइन, यतिको खानुहुन्छ।
ए त्यो म त्यो उयोहरू त नटिप्ने कुहिएको
ल पेगी थासिङे थासी
थाहा
खेने आगे आए खेने आगे थासिङे भन्नु नमिल्ने होला, आगे फेरि अर्कै भाषा मिक्स भयो।
हेने थाहा
खेने आरा थासिङे। अब लिम्बुनी बिहे गर्दा त फाइदा हुने रहेछ है लु साथीहरू, लिम्बू भाषा सिकाउने रहेछ है,
लिम्बू भएर लिम्बुनी बिहे नगरेर के
अरू पनि भइहाल्छ नि होइन। ल हिँड अगाडि तिमी भरे हराउँछौ।
अब त हराउँदिनँ।
देखेँ अब त बाटोघाटो सबै देखेँ भन्नु थालिसक्यो।
देखेँ तर घरदेखि आउनु पर्दा फेरि म देख्दिनँ।
आउनु ठिकै नागी भन्ने आउने हो सिधै,
के नागी भन्दै
फुङलिङ ना फुलबारी नागी भन्ने आउने हो के।
हो
अब म यो भैँसीलाई घाँस दिन्छु,
फेरि नागी भन्दाखेरि वास्तवमा चाहिँ एउटा नागी छ पो त्यहाँ नागी छ
त्यहाँ पुर्यायो भने त तिमीलाई अनि के गर्नु फेरि। म यो ढोका थुन्छु ल,
त्यो ढोका पनि थुन्नुपर्छ।
हाम्रो चेन गेट कुकुर आउँछ नि त। यहाँ यो ढोका थुनेकै मैले ल, हाम्रो चेन गेट हो यो। अब यहाँदेखि हाम्रो कम्पाउन्डमा हामी जान्छौँ, धुन्छौँ, अनि त्यस पछाडि खाना बनाउनुपर्छ। तक थोकमा पाउँ, दाल थोकमा पाउँ। ओ यो अलिकति घाँस हालेर आउँछु ल म, तिमी हिँड ल। ल अब चाहिँ हामीले सब्जी
तपाईँले ल्याउनु भएको थियो नि त्यत्रो चाहिँ चाहिँ करेला त्यसभित्र उयो पो थियो है।
ल सब्जी सुम्बक थोक्ते पाङ्दी मिन्चै सुम्बक थोक
त्यसभित्र उयो थियो भनेको कसरी चाहिँ उयो गर्नुभयो नि फेरि?
त्यो कुहिएको होला नि, त्यो त मैले कहाँ फ्याँकेको है, फ्याँक्दै पर राखिरहेको छु।
किरा थियो यहाँ।
चारो तताको सुँगुरलाई, ल सुँगुरलाई चारो तताको। ल आजलाई चाहिँ
यो मुन्टाको तलको चुटाउनु भयो तपाईँले?
सबै छुट्टाएको राम्रो धोएर मात्रै ल, होइन कति त हालेको छु नि राम्रो राम्रो त, के हुँदैन
किन हाल्नुभएको?
के हुँदैन हौ, भर्खर आजै उम्रेकोहरू हुन्छ कि।
यस्तोमा किरा हुन्छ क्या। अझै उम्रेको त
ल आजलाई चाहिँ यति नै ल, अब मेरो भिडियो एन्ड गर्न चाहन्छु। कङ्ग्याक के अरे आलो कमरक्लो तादिक मेरो ल युक्साङ ल जम्मानो तादिक मेरो ल सेवारो नुगेन नुगेन त सेवारो त भन
कमरक्लो भन्नु नि अब के सेवारो के अरे तेङजुङ के अरे तेङजुङमा
जम्मा केरेकमा सेवारो हँ केरेक तेन्जु यता हेरेर त भन्नुपर्छ, केरेक तेन्जु सेवारो तादिक मेरो ल। भिडियो नयाँ नयाँ भिडियो